दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि सभामा विनियोजन विधेयक 2083 अन्तर्गत मन्त्रालयगत विनियोजन शीर्षकमाथि सोमबार र मंगलबार छलफल हुने भएको छ। मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको असार 3 र 4 गते सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम तय भएको संघीय संसद सचिवालयले जनाएको छ। असार 1 गते सोमबार युवा श्रम तथा रोजगार उद्योग, वाणिज्य तथा आपूर्ति, कृषि, वन तथा पर्यावरण, सूचना तथा सञ्चार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, शिक्षा तथा खेलकुद, स्वास्थ्य तथा खाद्य स्वच्छता, भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्या र सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल हुनेछ। असार 2 गते मंगलबार विज्ञान प्रविधि तथा नवप्रवर्तन, कानुन न्याय तथा संसदीय मामिला, पूर्वाधार विकास, गृह, ऊर्जा, जलस्रोत तथा सिँचाइ, परराष्ट्र, अर्थ र रक्षा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपति र राष्ट्रपतिको कार्यालयको विनियोजन शीर्षकमाथि छलफल हुने सचिवालयले जनाएको छ। असार 3 गते र 4 गते विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले दिने कार्यक्रम तय भएको छ। सरकारले यही जेठ 15 गते आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गरेको थियो। प्रतिनिधि सभामा यसअघि बजेटमाथिको सामान्य छलफल सम्पन्न भई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाब दिइसकेका छन्। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको असन्तुष्ट पक्षलाई आन्तरिक रूपमा पठाएको 7 बुँदे सहमतिको प्रस्ताव आज सार्वजनिक भएको छ। जेठ 16 गते आन्तरिक रूपमा पठाइएको उक्त प्रस्तावमा 16 दिनसम्म इतर पक्षबाट कुनै जवाफ नआएपछि सार्वजनिक गरिएको हो। सबैसँगै बढौँ यसरी शीर्षकमा तयार गरिएको प्रस्तावमा विशेष महाधिवेशनपछि देखिएको राजनीतिक अवस्थालाई स्वीकार गर्दै विगतका मतभेद बिर्सेर पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउन आग्रह गरिएको छ। पार्टी विधानको दफा 17(2) बमोजिम सम्पन्न विशेष महाधिवेशन निर्वाचन आयोगले गरेको अद्यावधिक तथा सर्वोच्च अदालतबाट भएको अन्तिम निर्णयलाई आत्मसात गर्दै सबै विवादलाई बिर्सेर एकताबद्ध भएर अघि बढ्नुपर्ने उल्लेख गरिएको छ। उपसभापति शर्माको यो प्रस्ताव विशेष महाधिवेशनपछि पार्टीभित्र देखिएको असन्तुष्टि अन्त्य गर्दै संवाद, सहकार्य र एकताको आधार तयार गर्ने प्रयासका रूपमा थियो। यसैबीच कांग्रेसका 6,87,931 क्रियाशील सदस्यले सदस्यता अद्यावधिक गरेका छन्, जसमध्ये 5,38,622 क्रियाशील सदस्यहरूले एनसीआईडी कार्ड प्राप्त गरिसकेको र 1,49,309 जना क्रियाशील सदस्यहरूले पेश गरेको स्वयं अद्यावधिक फार्म डिजिटल प्रणालीमा प्रविष्ट भई वडा तह मार्फत अद्यावधिकको प्रक्रियामा रहेको क्रियाशील सदस्यता व्यवस्थापन समितिले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर सासङ कोइरालाले मुलुकको हितका लागि पार्टी एक हुनुपर्ने बताएका छन्। आइतबार विराटनगरमा कांग्रेसको संस्थापन इतर समूहको भेलालाई सम्बोधन गर्दै कोइरालाले राष्ट्रको लागि पनि कांग्रेसमा एकताको जरुरी रहेको बताएका हुन्। उनले व्यावहारिक रूपमा पार्टी फुटिसकेको भए पनि इतिहास र हालसम्मका संस्थागत उपलब्धिलाई जोगाउनका लागि कांग्रेसमा एकता जरुरी रहेको बताए। पार्टीभित्र दबाब सिर्जना गर्न र विशेष महाधिवेशनपछि देखिएका संगठनिक कमजोरी सच्याउन भन्दै कांग्रेसको संस्थापन इतर पक्षले भेलाको आयोजना गरेको हो। भेलामा नेताहरूले हाल पार्टीभित्र भइरहेको क्रियाशील सदस्यता अद्यावधिक प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। नेपाली कांग्रेसको संस्थापन इतर पक्षको कोशी प्रदेश स्तरीय भेलामा नेताहरूले पार्टीको वर्तमान नेतृत्वप्रति कडा आक्रोश पोखेका छन्। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई नयाँ पार्टी गठनको प्रक्रियामा जुटेका छन्। उनीहरूले दल निर्माणका लागि 31वटा विभाग गठन गरेका छन्। विभाग प्रमुखहरूलाई आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा जिम्मेवारी हस्तान्तरण गरिएको छ। सो अवसरमा धवल शमशेर राणाले मुलुकमा एउटा मजबुत राष्ट्रवादी शक्तिको आवश्यकता महसुस भएकाले नयाँ राजनीतिक शक्ति निर्माणको अभियान अघि बढाइएको बताएका छन्। उनले पछिल्ला उपनिर्वाचन तथा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले पनि त्यसलाई पुष्टि गरेको बताए। राणाले प्रस्तावित नयाँ पार्टी सहमति र लोकतान्त्रिक विधिबाट सञ्चालन हुने बताए। उनले पार्टीमा अनुशासनको नाममा दण्डात्मक शैली अवलम्बन नगरिने र सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले राप्रपा राजा र धर्म साट्ने पार्टी भएको आरोप लगाए। उनले आफूहरूले सत्य कुरा उठाउँदा पनि विभिन्न आरोप र आलोचनाको सामना गर्नु परेको उल्लेख गरे। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रिय सभागृहमा आइतबार आयोजित नगरसभाको 19औं अधिवेशनमा महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। महानगरले आगामी आर्थिक वर्ष पनि सांस्कृतिक सहर समृद्ध महानगरको नारालाई आत्मसात गर्दै आफ्नो भावी योजनाहरू अगाडि सारेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कार्यवाहक प्रमुख डंगोलले काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक र आधुनिक सहरी सभ्यतालाई मुख्य आधार बनाएर आगामी वर्षको योजना तजुर्मा गरिएको जानकारी दिइन्।
चालु आर्थिक वर्ष 2082-83 को 17औं अधिवेशनबाट स्वीकृत नीति, कार्यक्रम र बजेटको समीक्षा गर्दै अपुरा रहेका बहुवर्षीय कार्यक्रमहरूलाई आगामी वर्ष पनि निरन्तरता दिएको उनले बताइन्। महानगरपालिकाले ज्येष्ठ नागरिक तथा अशक्त नागरिकलाई लक्षित गर्दै घरमै स्वास्थ्य तथा परामर्श सेवा उपलब्ध गराउने घोषणा गरेको छ। उक्त कार्यक्रम मार्फत ज्येष्ठ तथा अशक्त नागरिकलाई घरमै पुगेर निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदान गरिनेछ। साथै 75 वर्ष उमेर पूरा गरेका वरिष्ठ ज्येष्ठ नागरिक तथा पूर्ण अशक्त अपाङ्गता भएका महानगरवासीलाई पोषण भत्ता उपलब्ध गराइनेछ। त्यस्तै महानगरपालिकाले युवा केन्द्रित स्वरोजगार कार्यक्रम, उद्यमशीलता विकास तथा रोजगारी सिर्जना गर्ने उद्देश्यले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भएको छ। कैलालीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीहरूले टेम्पो भिरबाट खसालेको भिडियो सार्वजनिक भएपछि वनका कर्मचारीको चर्को आलोचना भइरहेको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बाँसपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पो वन कर्मचारीले फ्यालिदिएका हुन्। वनका कर्मचारीले टेम्पो काम नलाग्ने थोत्रो अवस्थामा रहेको दावी गरे पनि पीडित परिवार भने सो टेम्पो चल्ने अवस्थामा रहेको बताउँछन्। हरेक दिन घरबाट टेम्पोमा सामान ओसारेर गोदावरी नगरपालिका 4 स्थित बाँसपानी भन्ने स्थानमा व्यापार गर्ने गरेका धनादेवी धामीले बताइन्। घटनापछि स्थानीय स्तरमा वन कार्यालयको व्यवहारप्रति असन्तुष्टि व्यक्त गरिएको छ। घटनाबारे डिभिजन वन कार्यालय कैलालीका कर्मचारीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेका छन्। उक्त टेम्पोलाई अतिक्रमित वन क्षेत्रमा पसल सञ्चालन गर्ने उद्देश्यले टहराको रूपमा प्रयोग गरिएको दावी वन कर्मचारीको छ। यसैबीच सडक किनारमा व्यापार गरेको आरोपमा एउटा टेम्पो धकेलेर भिरबाट खसालिदिएपछि प्रहरीले त्यसबारे अनुसन्धान अगाडि बढाएको छ। शुक्रबार दिउँसो डिभिजन वन कार्यालयका कर्मचारीले टेम्पो सडक किनारमा बसेर व्यापार गरेको आरोपमा धकेल्दै भिरबाट खसालिदिएका थिए। आँखु खोला जलविद्युत कम्पनीले आफ्नो 17औं र 18औं संयुक्त वार्षिक साधारण सभा विशेष कार्यक्रमका बीच सम्पन्न गरेको छ। कार्यक्रममा कम्पनीका अध्यक्ष राम श्रेष्ठले आयोजनाको उपलब्धि, चुनौती र आगामी योजनाबारे धारणा राखेका थिए। वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले आँखु खोला जलविद्युत कम्पनीले ऊर्जा उत्पादन तथा विद्युत क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको बताए। अध्यक्ष श्रेष्ठले आगामी दिनमा कम्पनीको सेवा, उत्पादन क्षमता र संस्थागत विकासलाई अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरे। कम्पनीका पदाधिकारी, कर्मचारी, शेयरधनी तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रममा कम्पनीको प्रगति, उपलब्धि र भावी योजनाबारे समेत जानकारी गराइएको थियो। र फिफा विश्वकप 2026 अन्तर्गत समूह सीको खेलमा 5 पटकको विश्व विजेता ब्राजिल मोरक्कोसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। आइतबार बिहान न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा भएको खेल बराबरीमा टुङ्गिएसँगै दुवै टोलीले अङ्क बाँडेका छन्। यो बराबरीसँगै समूह सीमा रहेका ब्राजिल र मोरक्कोले समान 1-1 अङ्क बाँडेका छन्। यसै समूहमा स्कटल्यान्ड र हाइटी पनि रहेका छन्। अब विश्वकप अन्तर्गत ब्राजिलले जुन 20मा हाइटी विरुद्ध खेल्नेछ भने जुन 25मा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। त्यस्तै मोरक्कोले जुन 20मा स्कटल्यान्डसँग र जुन 25मा हाइटीसँग खेल्ने तालिका छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.